हाई, गुड मर्निङ, नमस्ते। बिहान बिहानैको आजको सुरुवाती भएको छ लगभग 7 बजेको टाइममा। यस्तो मौसम छ, यस्तो चिसो छ, यस्तो कपडाले पनि निकै धान्न मुस्किल भइरहेको छ। Welcome new day new vlog. तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदम सन्चै छु, आरामै छु। त के भनौँ,
के बोले, के बोले, के जथाभावी बोले।
मौसमले चिसोले आजको राति काट्नै मुस्किल भएको छ। अझै धेरै दिन छ। लगभग सूर्य उदाइसकेका छन्। उताबाट सूर्यको किरण लगभग पृथ्वीमा परिसकेको छ, तर चिसो मौसमले गर्दा निकै कठिन भइरहेको छ। आजको स्टार्टिङ भनेको यस्तो अवस्थाबाट भइरहेको छ मेरो। तपाईँहरूलाई देखाउँछु है त बाहिरको वातावरण।
चलिए शुरू करते हैं।
हेर्नुहोस्, सूर्यको किरण लगभग आइसकेको छ। बाह्य वातावरण सुनसान छ एकदम। गाइज, घाम लगभग रातो किरण आइसक्यो धरतीमा। गुड आफ्टरनुन गाइज, फेरि पनि उपस्थित भएको छु। यति बेला भनेको लगभग साँझको 4 बजेर 15 मिनट गइसकेको छ। लगभग 3-4 घन्टा सुतियो, त्यस्तो निन्द्रा लागेन मेरो, छिट्टै निन्द्रा खुलिहाल्यो। नाइट ड्युटी सकेर बिहानको चिसोसँगै फेरि यति बेला अब नाइट ड्युटी जानको लागि म तयार हुनेवाला छु। अब भनेको ड्युटी जानको लागि आज चाहिँ बत्ती पनि छैन, घरि आउँछ घरि जान्छ। अहिले भर्खर बत्ती आएछ। त्यसपछि भनेको चिसो, दिनभरि चिसो नै छ। अनि धारामा हिजोबाट पानी पनि छैन के, त्यही भएर अलि समस्या छ, पानी छैन। अब आयो भने नुहाउनु पर्ला, धुवाउनु पर्ला, अनि खाना बनाएर ड्युटी जानु पर्ला। भएन भने अब हिजोकै पानीबाट खाना बनाएर ड्युटी जानुपर्ने हुन्छ। अनि यति बेला भनेको लगभग साँझ भइसकेको छ। अब चाहिँ म आजको कामलाई कन्टिन्यू गर्छु। खाना बनाउनतिर केही समयपछि लाग्छु, सरसफाइतिर लाग्छु। त्यसपछि तपाईँहरूसित कन्टिन्यू के के गर्नेछु देखाउनेछु है त। लगाई अहिले चाहिँ भनेको म नुहाएर पनि आइसकेको छु। बल्ल धारामा पानी आएको रहेछ होइन। त्यसपछि भनेको अब म आफ्नो दैनिकी हिजो जस्तै अब खाना बनाउनु पर्छ। 7 बजेभन्दा पहिला रेडी भएर निस्किनको लागि है त। अब म आफ्नो सबै काम धन्दातिर लागेपछि तपाईँहरूसित जोडिने पक्कै पनि छु। त भाइ फाइनल्ली मेरो सब्जी काटेर तयार भयो। आलु, प्याज, टमाटर, त्यसपछि यो बैगन अनि बोडी काटेर तयार बनाइसकेँ। अब तेल डढिसक्यो, मैले भनेको यसको फ्राई मार्छु है त। रात्रिकालीन अभिवादन सबैजनालाई। सुनसान छ, जहाँबाट मैले बिहान स्टार्ट गरेको थिएँ त्यही ठाउँबाट फेरि अहिले जोडिएको छु। तपाईँहरूलाई कतिसम्म हुन्छ कोसिस गर्नेछु। रातिको 12:30 बजिसकेको छ है त। म चाहिँ नाइट ड्युटीमा यसरी बसिराखेको छु। त भाइ रातको भ्यू यति खतरानाक छ, बिजुली बत्ती जलेको छ, शान्त माहौल, मसिनो हावा चलेको छ।
यो कोठामा भनेको चाय बनाउने सामान यति छ नि है। टक्क तरिकाले यस्तो तरिकाको रुम छ हाम्रो चाहिँ चाय बनाउने। त गाइज, आजको दिन पनि आयो, नयाँ बिहानी पनि सुरुवात भएको छ। आजको नयाँ बिहानीको सुरुवातसँगै नयाँ कामहरूको पनि सुरुवात हुनेछ सबैको। सबैभन्दा पहिला गुड मर्निङ सबैजनालाई। यो दोस्रो दिन सूर्यको उदयसँगै अब हाम्रो पनि आजको काम समापन हुनेछ। लगभग बिहानको समय भएको हुँदाखेरि अब गुड मर्निङ भन्नु पर्ने ठाउँमा हाम्रो भने आजको गुड मर्निङ काम सकिएर हामी रुमतिर फर्किन्छौँ आफ्नो नाइट ड्युटी गरेर। तर सबैको भनेको बिहानको गुड मर्निङसँगै शुभ बिहानीमै कामको सुरुवाती हुन्छ, आफ्नो सबै आजको दैनिकी चालु हुन्छ भने हामीले ठिक नाइट गर्ने भएकोले यो बिहानीमा हामी फर्किन्छौँ र समापन गर्छौँ। त्यसपछि अब खाना खाइसकेपछि रुममा आइसकेको छु म। खाना खाइसकेपछि सुत्नुपर्ने हुन्छ र फेरि आजको दोस्रो तेस्रो गर्दै हप्ता चल्छ, लगभग हप्तासम्मै यही कन्टिन्यू चल्नेछ। र अहिलेको समयमा भनेको खाना खाएर सुत्नुपर्ने हुन्छ। अनि यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, साथीमा सेयर गर्नुहोला र लाइक गर्नुहोला भन्दै आजको भिडियो यहाँनिर लगभग म समापन गर्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। स्वस्थ, व्यस्त अनि मस्त रहनुहोला। Thanks for watching. Bye.